बेलायतको कोभेन्ट्री युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूले चरम शास्ति र गैर जिम्मेवार व्यवहार भोग्नु परेपछि लन्डन स्थित नेपाली दूतावासले शिक्षा मन्त्रालयलाई पत्राचार गर्दै उक्त विश्वविद्यालयका लागि नो अब्जेक्सन सर्टिफिकेट ’एनओसी’ जारी नगर्न सिफारिस गरेको छ। विश्वविद्यालयले सामान्य प्राविधिक कारण देखाउँदै विद्यार्थीलाई निष्कासन गर्ने र परामर्श वा गुनासो सुन्ने संयन्त्र समेत नराखेको पाइएपछि दूतावासले यस्तो कडा कदम चालेको हो। हालै एक नेपाली विद्यार्थी निर्धारित समयसीमाभित्रै शुल्क तिर्दा पनि ब्याङ्क रिसिट ढिला प्राप्त भएको भन्दै विश्वविद्यालयले भर्ना रद्द गरी स्वदेश फर्किन दबाब दिएको थियो। दूतावासको हस्तक्षेपपछि ती विद्यार्थीको समस्या समाधान भए पनि कोभेन्ट्रीका ड्यागेनहाम र ग्रिनविच शाखाहरूमा धेरै नेपाली विद्यार्थीहरूले दुःख पाइरहेको गुनासो छ। कार्यवाहक राजदूत विपिन दुवाडीका अनुसार विद्यार्थीबाट ठूलो रकम असुल्ने तर समस्या पर्दा संवेदनशीलता नदेखाउने संस्थाहरूमा नेपाली विद्यार्थी पठाउनु जोखिमपूर्ण छ। नेपाल अहिले बेलायतमा विद्यार्थी पठाउने पाँचौं ठूलो देश बनेको सन्दर्भमा दूतावासले विद्यार्थीलाई पर्याप्त आर्थिक ब्याकअप बिना र कन्सल्टेन्सीको प्रलोभनमा मात्र नआउन समेत सचेत गराएको छ।